बालोन डि'ओर अवार्ड विश्व फुटबलमा उत्कृष्ट व्यक्तिगत उपलब्धिको सर्वोच्च प्रतीक मानिन्छ। यो अवार्डले समर्पण, प्रतिभा र निरन्तर उत्कृष्टताका कारण फुटबलमा अमिट छाप छोड्न सफल खेलाडीलाई विश्व सामु परिचित गराउँछ। एक सिजनभरि मैदानमा देखाएको असाधारण प्रदर्शन, नेतृत्व क्षमता र निर्णायक क्षणहरूमा अनुकरणीय योगदानलाई मान्यता दिने बालोन डि'ओर अवार्डले खेलाडीको प्रतिष्ठा र करियरलाई नयाँ उचाइमा पुर्याउँछ। विश्वका लाखौं फुटबल प्रेमी, विशेषज्ञ र खेलकुद जगतले यसलाई सबैभन्दा सम्मानित र प्रेरणादायी सम्मानका रूपमा मान्यता दिएका छन्, जसले खेलको इतिहासमा अमूल्य योगदान गर्ने खेलाडीको पहिचान गराउन महत्त्वपूर्ण भूमिका खेलेको छ। बालोन डि'ओर अवार्डका लागि हरेक वर्ष स्टार खेलाडीबीच कडा प्रतिस्पर्धा हुन्छ र यसपालि पनि उच्च प्रदर्शन गर्ने खेलाडी यो प्रतिष्ठित अवार्डका लागि दौडमा छन्। वर्ष 2025 को पुरुषतर्फको बालोन डि'ओर अवार्डका लागि 30 खेलाडी मनोनयनमा परेका छन्। त्यो सूचीमा पीएसजीका उस्मान डेम्बेले, रियल मड्रिडका केलियन एम्बाप्पे, बार्सिलोनाका लामिन यामल, लिभरपुलका मोहम्मद सलाह, बायर्न म्युनिकका ह्यारी केन लगायत स्टार खेलाडी छन्। बालोन डि'ओर अवार्डको मनोनयनमा पीएसजीबाट सर्वाधिक 9 खेलाडी समावेश भएका छन्। यस्तै बार्सिलोना र लिभरपुलबाट 4-4, रियल मड्रिडबाट 3, इन्टर मिलान र बायर्न म्युनिकबाट 2-2 तथा Chelsea, Napoli, Borussia Dortmund, Sporting CP, Arsenal र म्यानचेस्टर सिटीबाट एक एक खेलाडी मनोनयन सूचीमा अटाएका छन्। अब मनोनयनमा परेका ती 30 खेलाडीबाट एकजनाले आगामी सेप्टेम्बरमा बालोन डि'ओर अवार्ड जित्नेछन्। निर्णायक खेलको प्रदर्शन। विभिन्न खेल विश्लेषकको अनुमान अनुसार यसपल्ट उस्मान डेम्बेले, लामिन यामल, राफिन्हा र मोहम्मद सलाह मध्ये एकले बालोन डि'ओर जित्ने सम्भावना उच्च छ। उनीहरूमध्ये पीएसजीका फरवार्ड डेम्बेलेको पछिल्लो प्रदर्शन अन्य खेलाडीको तुलनामा अझ प्रभावशाली देखिन्छ। उनले निर्णायक खेलमा गोल र असिस्टद्वारा पीएसजीलाई ऐतिहासिक सफलता दिलाएका छन्। विशेष गरी इन्टर मिलान विरुद्ध जर्मनीमा हासिल गरेको 5-0 को जित पीएसजीका लागि निर्णायक बन्यो। यही जितका कारण पीएसजीले पहिलोपल्ट च्याम्पियन्स लिगको उपाधि जित्यो। त्यो उपलब्धि दिलाउन डेम्बेलेको भूमिका पनि अहम थियो। यस्तै बार्सिलोनाका दुई युवा स्टार लामिन यामल र राफिन्हाले पनि क्लबलाई घरेलु लिग, कोपा डेल रे र स्पेनिस सुपर कप जिताए। उनीहरूको आक्रामक शैली, पोजिसनिङको चातुर्यता र निर्णायक क्षमताले बार्सिलोनालाई नयाँ उचाइमा पुर्यायो। यद्यपि देशबाहिरको प्रतिष्ठित प्रतियोगिताको फाइनलमा यामाल र राफिन्हा निर्णायक प्रदर्शन गर्न चुके। सोही कारण निर्णायक क्षणमा टोलीको नेतृत्व गर्न सफल डेम्बेले बालोन डि'ओर दौडमा अग्रस्थानमा छन्। त्यस्तै लिभरपुलका स्टार फरवार्ड मोहम्मद सलाहलाई पनि बालोन डि'ओर अवार्ड जित्ने सम्भावित खेलाडीको रूपमा हेरिएको छ। उनले लिभरपुललाई प्रिमियर लिगको उपाधि दिलाउन महत्त्वपूर्ण योगदान दिएका थिए। तर युरोपेली च्याम्पियन्स लिग, एफए कप र कार्बाओ कप जस्ता प्रमुख प्रतियोगितामा अपेक्षित सफलता हासिल गर्न नसक्दा सलाहको व्यक्तिगत अवार्ड जित्ने सम्भावना केही कमजोर देखिएको छ। हालसम्म सबैभन्दा धेरै पटक अर्जेन्टिनी सुपरस्टार लियोनल मेसीले बालोन डि'ओर अवार्ड जितेका छन्। उनले 8 पल्ट यो प्रतिष्ठित अवार्ड जितेका हुन्। मेसीपछि यो सूचीमा पोर्चुगल टिमका कप्तान क्रिस्टियानो रोनाल्डो रहेका छन्। उनले अहिलेसम्म 5 पटक बालोन डि'ओर अवार्ड जितेका छन्। यसपालि भने मेसी र रोनाल्डो बालोन डि'ओर अवार्डको मनोनयनमा परेका छैनन्।